कस्तो लाग्यो? आनन्द आयो? हँ? मलाई तिमीहरू परमेश्वरका विश्वासीहरू मनै पर्दैन, तर पैसा त मनपर्छ। तैँले मण्डलीको पैसा बुझाइस् भने सब ठिक हुन्छ। हँ? त चुपचाप बसिस् भने हामीले केही गर्न सक्दैनौँ भन्ने नसोच। तैँले मण्डलीको पैसा हामीलाई नबुझाएसम्म हामी तँलाई तल झार्ने छैनौँ, नत्र मन नभरिएसम्म तँलाई यसको आनन्द लिन दिनेछौँ।
तँलाई पिङमा मचिएको जस्तै महसुस गराइदिनेछु। साला जिद्दी रहेछस्। बोल बोल, तैँले मण्डलीको पैसा कहाँ चाहिँ राखिस्? बोल, तेरो मण्डलीको पैसा कहाँ राखिस्?
तँसँगै पक्राउ परेको केटोले सब बताइसक्यो। त्यसपछि हामीले त्यसलाई छोडिदियौँ। त कुन कुन घरमा गइस् र त कहाँ बसिस् मलाई सब थाहा छ। त बुद्धिमान बन्नुपर्छ। थाहा भएको कुरा सबै बता, अनि त घर जान सक्छस्। आफ्नो चिहान नदेखेसम्म हार मान्दैनस् जस्तो छ। सर्वशक्तिमान परमेश्‍वरको मण्डलीको कुरा आउँदा सरकारले बात कम काम बढी, चुपचाप यसलाई नष्ट गर्नु भनेको छ। अझै सहकार्य गर्दैनस् भने तँलाई यो पृथ्वीबाटै बिलाउने बनाइदिन्छु। के तँलाई यसमा शङ्का छ?
तँ आज हाम्रो हातमा परेको छस्। तेरो परमेश्वरले नि बचाउन सक्दैन। तेरो मण्डलीबारे जानकारी दिँदैनस् भने यसबाट पार पाउन सक्ने छैनस्। तँलाई आज यहीँ मारिदिनेछौँ भनेर के त पत्याउँदैनस्?
बोल, परमेश्वरमा विश्वास गर्ने बारे यी पुस्तक कहाँबाट आए? तँलाई ती कसले दिए?
सुसमाचार प्रचार गरिरहेको एउटा अपरिचितले, म उसलाई चिन्दिनँ।
साला, हामीसँग साक्षी र प्रमाण छन्, तै पनि सत्य बोल्दैनस्। धेरै बाँचिसकिस् जस्तो लाग्यो। छिटो साले।
म उसलाई चिन्दिनँ। म अरू के भनौँ? उसले मलाई त्यो पुस्तक दियो, तर म विश्वासी होइन।
साले, मलाई झुक्क्याउने आँट गरिस्? त सर्वशक्तिमान परमेश्वरको विश्वासी होस् भनेर रिपोर्ट आएको थियो, त्यो इन्कार नखोज। हँ?
गलत बुझ्नुभयो, म परमेश्वरको विश्वासी होइन।
साले, त विश्वासी होइन।
साला, कबुल नगर्ने आँट कसरी साला।
साले।
सर्ट फुकालिदिन सक्नुहुन्छ?
ओइ, तँलाई लिन तेरो गाउँका प्रहरी आएका छन्। हस्ताक्षर र औँठा छाप लगा।
छिटो हस्ताक्षर गर।
सजिलै जान दिइरहेका छौँ बेकुफ।
साला।
बाबा, अर्को गाँस खानुस्।
विगत 2 दिनमा कस्तो छ उहाँलाई?
कस्तो हुन सक्नुहुन्छ र? केही दिन अघि उहाँलाई ज्वरो आइरह्यो, आज अलिक घटेको छ। उहाँ भर्खरै खाना खान उठ्नुभयो।
आडम्बर देखाइरहनु भएको छ, हँ? हातले खुवाइदिनु परिरहेको छ।
एक ताका यस्तो स्वस्थ मान्छे यस्तो स्थिति हुने गरी पिटिनु भएको छ। शरीरको हर अङ्ग खराब अवस्थामा छ। जब भर्खरै घर पुग्नु भएको थियो, मैले त उहाँलाई झन्डै चिनिनँ। कुनै अङ्ग मान्छेको झैँ देखिन्न थियो। हर दिन पीडाले रुनुहुन्छ। यसरी त हामी कसरी चल्न सक्छौँ?
तपाईँको परमेश्वरलाई प्रार्थना गर्नुहोस्। तपाईँसँग परमेश्वर छ, छैन र? परमेश्वरमा विश्वास गर्नुहुन्छ, होइन र?
मैले तपाईहरूलाई बारम्बार विश्वास नगर्नुहोस् भनेर भने, तर जिद्दी गर्नुभयो। त्यो कस्तो चलिरहेछ? सीसीपी विरुद्ध जाँदा कस्तो महसुस हुँदो रहेछ?
तर विश्वासीका रूपमा खराब कार्य गरेका छैनौँ। परमेश्वरले हामीलाई असल हुन र सही मार्गमा हिँड्न भन्नुहुन्छ। समाजका अरू सबै हामी जस्तै भएका भए तपाईँहरू गाउँका कार्यकर्ता।
पुग्यो पुग्यो, म यहाँ भाषण सुन्न आएको होइन। यी शब्द आफ्नै लागि राख्नुहोस्।
हामी शिष्ट मानिसहरू हौँ। परमेश्वरले हामीलाई सही मार्ग हिँड्न भन्नुहुन्छ, त्यसमा के गलत छ?
उहाँमा नजर राख्नुहोस्, बाहिर क्रियाकलापहरूमा जान नदिनुहोस्।
कुन स्थितिमा हुनुहुन्छ हेर्नुहोस्, कसरी क्रियाकलापमा जान सक्नुहुन्छ?
ए अँ, तपाईँलाई केही भन्नु छ? झोउ स्याङमिङले हरेक हप्ता प्रहरी चौकीमा हाजिरी गर्नुपर्छ। उहाँलाई देखेनौँ भने तपाईँको घरमा खोज्न आउनेछौँ।
बुझ्नुभयो?
बाबा, तिनीहरू गए।
पक्का हो तिनीहरू घर बाहिर गए?
तिनीहरू गए।
छोडेर आएँ।
तिनीहरू टाढा पुगे, गेट बाहिर गए।
गेट बन्द गरिसकेँ।
म यहाँ बस्न मिल्दैन।
दियाबलसको यो समूहले मलाई निशाना बनाइरहेछ।
बाबा, सायद तपाईँले।
तिनीहरूले मैले जानकारी नदिने देखे, त्यसैले मलाई सुत्नै दिएनन्। मलाई 7 दिन लगातार तिनीहरूले पालै पालो यातना दिए। म थाकेको वा उमेको देख्दा मलाई बाँसले घोपिदिन्थे या त टाउकोमा बेसरी झाडुले हान्थे। ती 7 दिन र रातहरू ती मेरो जीवनका सबैभन्दा थकाइपूर्ण 7 दिन र रात थिए। निकै थकित थिएँ, तर निदाउन सक्दिनथेँ र नराम्ररी तिनीहरूको पिटाइ खाइरहेँ। झन्डै मानसिक रूपमा विक्षिप्त भएँ। तर हृदयमा परमेश्वरलाई इमान्दारीपूर्वक पुकारे, हे परमेश्वर, तपाईँ यहाँ मसँगै हुनुहुन्छ। म यहुदा बन्न चाहन्न। परमेश्वरको सुरक्षामा भर परेर मैले ती 7 दिन र रात बिताएँ।
परमेश्वरलाई धन्यवाद।
कस्तो कठोर
हो,
गाह्रो भयो होला।
त्यही त।
परमेश्वरले सुरक्षा गरिरहनु भएको थियो।
हो, त्यो परमेश्वरकै सुरक्षा थियो। परमेश्वरलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद।
मलाई 7 दिन र रात कष्ट दिए। म अझै नबोलेको देखेपछि अर्को चाल चल्न खोजे। एक दिन तिनीहरूले दुध झैँ सेतो तरल पदार्थको बोतल ल्याए। ती प्रहरी अधिकारीहरूले सुटुक्क भने, यो औषधि दामी छ, यो पालि त्यसलाई नबोली बस्न गाह्रो हुनेछ, यो पिएपछि त्यसले सब थोक बताउनेछ। तिनीहरूले यसो भन्दै गर्दा केहीले मलाई घेरे। तिनीहरूले मलाई भुइँमा थिचेर राखे अनि फलामको छड प्रयोग गरी मेरो मुख खोले। मलाई बोल्नै नदिई त्यो दुध झैँ सेतो तरल पदार्थ मेरो मुखभित्र खनाइदिए। एकछिनपछि मलाई चक्कर आउन थाल्यो र पेट पोलेर आयो। मेरो दिमाग तिरिमिरी भयो। शरीर नियन्त्रण गर्नै सकिन। मूर्छा परे झैँ लाग्यो। कसैले यसो भनेको सुनेको जस्तो लाग्छ। झोउ शियांगमिङ, उठ, तेरो छोरी कार दुर्घटनामा परेकी छ। हामीलाई मण्डलीको जानकारी दिइस् भने तेरो छोरीलाई भेट्न उठाइदिनेछौँ। छिट्टो गरेर बोल, छिट्टो गरेर बोल। मेरो शरीरमा नियन्त्रण नभए पनि मेरो हृदय पटक्कै भ्रमित भएको थिएन र मैले परमेश्वरलाई पुकारिरहेँ, हे परमेश्वर, म यहुदा बन्न चाहन्न, कृपया मेरो सुरक्षा गर्नुहोस्। म यहुदा होइन, म यहुदा होइन। प्रहरीले मण्डलीको जानकारी खुलाउन खोज्दै मलाई दबाब दिइरहे। परमेश्वरको अद्भुत सुरक्षाका कारण मैले केही बोल्नै सकिनँ
परमेश्वरलाई धन्यवाद।
र तिनीहरूले मबाट केही जानकारी निकाल्न सकेनन्।
परमेश्वरलाई धन्यवाद।
होसमा आएपछि मेरो वरपर भएका सबै छरिसकेका थिए। म एक्लै चिसो सिमेन्टको भुइँमा पल्टिरहेको थिएँ। मेरो मुखभित्र हाल्न नसकेको त्यो तरल पदार्थ वरपर पोखिएको थियो। शैतानको यातनालाई फेरि जितेकोमा र यहुदा बन्नबाट जोगिएकोमा म रमाएँ। प्रभावित र परमेश्वरप्रति कृतज्ञ महसुस गरेँ।
परमेश्वरलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद।
त्यो
परमेश्वरलाई धन्यवाद।
मान्छेलाई दुर्व्यवहार गर्न दियाबलस हिचकिचाउँदैन। मानिसलाई मण्डलीका सम्पत्ति र ब्रदर सिस्टरलाई धोका दिने तुल्याउन हर प्रकारका घृणित माध्यम प्रयोग गर्छन्। तपाईँको मुखभित्र खन्याएको त्यो दुध झैँ सेतो तरल पदार्थ के थियो?
हो नि, के थियो?
बोतलमा कुनै नाम थिएन। तिनीहरूले त्यो मिनरल पानीको बोतलमा हालेका थिए। मेरो मुखभित्र खन्याइएपछि मेरो पेट पोलेर आयो र मलाई रिङ्गटा लाग्यो।
तिनीहरूले आफै यो औषधि बनाउँछन् भन्ने सुनेको थिएँ। यो औषधिको मुख्य प्रभाव भनेको व्यक्तिको स्नायु प्रणालीलाई मूर्छा पारेर आफूलाई चाहिएको जानकारी सक्रिय रूपमा भन्न लगाउनु हो। मलाई लाग्छ यसलाई बजारमा मनोभ्रामक औषधि भनिन्छ।
लौ न, ब्रदर झौ त साँच्चै खतरामा हुनुहुन्थ्यो। परमेश्वरको सुरक्षा नभएको भए ती दियाबलसको हातमा पर्दा राम्रो हुने थिएन।
हो, परमेश्वरलाई धन्यवाद।
ती दियाबलसले हर प्रकारका चाल चल्छन्। ब्रदर झौ गवाईमा दृढ रहनु भएको छ।
हो, परमेश्वरलाई धन्यवाद।
विजेता हुनु ए होइन र?
यो त विजेता हुनु नै हो।
यो त विजेता हुनु नै हो।
अद्भुत।
परमेश्वरलाई धन्यवाद।
यो सब परमेश्वरको कार्य थियो। यो सब उहाँको कार्य थियो। महिमा परमेश्वरलाई नै जान्छ।
परमेश्वरलाई धन्यवाद।
यो पटक मण्डलीका 10 जना भन्दा बढी पक्राउ परे। कतिपयले आस्था त्याग्ने बाचा गरे। केहीले मण्डलीलाई धोका दिएर यहुदा बने। पक्राउ र यातना सामना गर्दा दृढ रहन निकै गाह्रो हुन्छ।
हो,
यो सब परमेश्वरको सुरक्षाका कारण हो।
परमेश्वरलाई धन्यवाद।
वाङ गाउँका ब्रदर लीलाई प्रहरीले टाङ्दा 10 मिनट बित्नु अघि नै हार माने। धेरै मण्डली अगुवा र डिकनलाई धोका दिए र प्रहरीले निकै भेटी लिएर गयो।
हो, त्यो त ठूलो हानि हो।
मेरो पक्राउ दौरान मैले नि कमजोर महसुस गरेँ। धेरै पटक हार मान्ने कगारमा पुगेँ, तर परमेश्वरको अद्भुत सुरक्षाद्वारा दृढ रहन सफल भएँ। एक दिन मेरो हातको अक्षर हेर्न परमेश्वरका वचनको भजनबाट एउटा खण्ड सार्न लगाए।
तिनीहरूले त्यसो गरे?
हजुर।
त्यो खण्डले मलाई निकै मद्दत गर्यो। सबैभन्दा कमजोर क्षणमा मैले हार मान्नै लाग्दा परमेश्वरका वचनले मलाई बल र सम्हालिने साहस दिए।
ए, कुन खण्ड थियो त्यो?
मेरो ज्योतिको मार्गदर्शनमा तिमीहरूले अवश्य नै अन्धकारको शक्तिको दमनलाई तोड्नेछौ। तिमीहरूले अन्धकारबीच मेरो ज्योतिको मार्गदर्शन अवश्य गुमाउने छैनौ। तिमीहरू अवश्य सारा सृष्टिका मालिक बन्नेछौ। अवश्य नै शैतानको अघि विजयी बन्नेछौ। ठूलो रातो अजिङ्गरको राज्यको पतन हुँदा अवश्य नै मेरो विजयको प्रमाणका रूपमा भिडहरूमाझ खडा हुनेछौ।
सिनिमको देशमा अवश्य नै दरिलो गरी र अटल रूपमा खडा हुनेछौ। तिमीहरूले सहने कष्ट मार्फत मेरा आशिषका उत्तराधिकारी हुनेछौ
र
अवश्य नै सम्पूर्ण ब्रह्माण्डमा मेरो महिमा चम्काउनेछौ।
परमेश्वरका
परमेश्वरका वचन
महान
हो। परमेश्वरको महिमा होस्।
मलाई त्यो 5 पटक सार्न लगाए। मैले त्यो लेख्दै गर्दा प्रार्थना गरेँ, परमेश्वरले धन्यवाद दिइरहेँ। के यो मलाई प्रेरणा दिन परमेश्वरले वचन प्रयोग गर्नुभएको थिएन? म कमजोर हुन सक्दिनथेँ। परमेश्वरको गवाही दिन म उहाँका वचनमा भर पर्नु पर्थ्यो। नमरेसम्म पिटे नि म यहुदा बन्ने थिइनँ। यसरी मैले अर्को कठिन क्षण पार गरेँ।
परमेश्वरलाई
धन्यवाद। हो, त्यो परमेश्वरको मार्गदर्शन थियो।
त्यसैले ब्रदर झौ, मण्डलीलाई धोका त दिनु भएन, किन जान दिए त?
हो, झट्ट भन्नुहोस् न हामीलाई।
परमेश्वरले कुनै चिन्ह चमत्कार प्रदर्शन गर्नुभयो?
हो,
तपाईको प्रशंसा गर्छु। तपाईले परमेश्वरको अनुग्रह र सुरक्षा पाउनु भएको छ।
भन्नुहोस् न,
झट्ट भन्नुहोस् न।
वास्तवमा त्यो लामो कथा छ, त्यसैले पुरै विवरण भन्दिन। मैले तिनीहरूले दिने यातना अन्त्य नभएको र म छिट्टै बाहिर ननिस्कने देखेँ। अनि मलाई एउटा विचार आयो, बौला भएको नाटक गर्नेछु। जब तिनीहरूले म पागल र मूर्ख भएको र तिनीहरूको कुनै चाल नचल्ने देखे, मलाई जान दिए।
परमेश्वरलाई
के पागल भएको नाटक गर्ने बुद्धि तपाईलाई परमेश्वरले दिनुभयो?
हो, त्यो बुद्धि नै भएको हुनुपर्छ।
त्यो बुद्धि नै भएको हुनुपर्छ।
सही हो, त्यो परमेश्वरले
दिनुभएको
त्यो साँचो हो।
ए, ती महत्त्वपूर्ण छैनन्। महत्त्वपूर्ण कुरा त ब्रदर झौ यहूदा बन्नु भएन र गवाहीमा दृढ रहनुभयो। त्यो अति दुर्लभ हो।
त्यो
त कठिन कार्य थियो।
विजेता साँच्चै।
सहज छैन।
म परमेश्वरको महिमा चोर्न सक्दिनँ। यो सब उहाँकै कार्य थियो। महिमा उहाँलाई जान्छ।
आमेन। परमेश्वरलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद।
यो अनुभव कति महान छ।
ब्रदर झौ आफ्नो गवाहीमा साँच्चै दृढ रहनुभयो।
जेलमा धेरै कष्ट भोग्नुभयो। यो लिनुहोस्, रगत र ऊर्जालाई पूर्ति गर्नुहोस्।
यो पर्दैन, राख्नुहोस्।
राख्नुहोस्।
परमेश्वरको सुरक्षा छ, ठिक छु।
स्वास्थ्यको ख्याल राख्नुपर्छ।
हो, लिनुहोस्, स्वास्थ्यको ख्याल राख्नुपर्छ।
त्यसो भए धन्यवाद। यसलाई परमेश्वरबाट स्वीकार। परमेश्वरलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद।
त्यो रात सुसमाचार प्रचार गरेर म ब्रदर चेनसँग फर्किरहेको थिएँ। हामी गाउँमा पस्न लागेका थियौँ जब अचानक खानी टर्च बोकेका दुईजनाले हाम्रो अनुहारमै चर्को बत्ती बाले। हामी प्रहरी हौँ यसो भन्दै गर्दा मेरो झोला खोसे अनि हामीलाई हतकडी लगाए। मैले परमेश्वरमा विश्वास गरिरहेको, सुसमाचार प्रचारिरहेको र मानिसलाई सत्यता बुझ्ने तुल्याइरहेकोले र कुनै राष्ट्रिय कानुन नतोडेकोले प्रहरीले मलाई पक्राउ गरे पनि मलाई केही गर्ने छैनन् भन्ने सोचे। जनताको प्रहरीले परमेश्वरका विश्वासीलाई यस्तो क्रूर र असभ्य व्यवहार गर्नेछन् भनेर सोचेकै थिइनँ। यसले मलाई जीवन साँच्चै मृत्युभन्दा खराब भएको महसुस गरायो। मानौ म पृथ्वीमै नरकमा जिइरहेको छु। ती दिन र रातहरू मेरो मनमा अझै स्पष्ट छन्। म ती कहिले बिर्सने छैन। सुरुमा मेरो हात पछाडि राखेर हतकडी लगाए अनि झुगोजुन नामक मान्छेले त्यो हतकडीमा डोरी बाँध्यो र पुरै बल लगाएर डोरी पछाडि तान्यो। यसो गर्दै गर्दा भन्यो, बोल्दैनस्, बोल्दैनस्। म पीडामा चिच्याएँ। मेरो निधारबाट पसिनाका ठुल्ठुला थोपा बगे। त्यस्तो पीडा हृदय विदारक हुन्छ र मेरो स्मृतिमा कोरिएको छ। मेरा हात यतिसम्म तानिए कि मैले ती करक्क गरेको सुने। मेरो हृदयमा मैले निष्ठापूर्वक परमेश्वरलाई पुकारे। धेरै दिनसम्म तिनीहरूले मलाई कबुल गराउने कोसिस गर्न छोडेनन् र मलाई बोल्न लगाउन हर प्रकारका यातना प्रयोग गरे। म पुरै निलो कालो भइसकेको थिएँ। मेरा हात निलो भएर सुन्नियो र मेरा खुट्टा फुलेर सुन्न भए। एक पछिको अर्को घाउले मेरो खुट्टा फुटाएको थियो र तीबाट रगतका धारा बगे। मेरो पुरै शरीर पोलेर आयो। त्यो पीडा असहनीय थियो। मैले बुझ्नै सकिनँ, परमेश्वरमा विश्वास गरेकोमा मैले यस्तो यातना किन भोगिरहेको थिएँ। तर म यस्तो स्थितिमा भए नि यातना दिएर मलाई कबुल गर्न लगाउने प्रयास छोडेनन्। हिर्काए र लात हाने र झाडु र बाँसले जानी जानी नै मेरा घाउहरूमा हिर्काए अनि घोचे।
साला सुत्ने आँट कसरी गरिस्? सुत्ने आँट कसरी गरिस्? उठ! आँट कसरी गरिस्? उठ! साला।
मैले कुनै कानुन नतोडे पनि यो यातना भोग्दा मसँग लड्ने अधिकार वा साहस नै थिएन। मेरो मान र मानव अधिकारहरूलाई ती दियाबलसको क्रूर यातना मुनि हनन गरियो। मेरा वरपर रहेकाहरूले मलाई ठूलो स्वरमा गिल्ला गरे र जिस्काए। कसैले मलाई कुनै सहानुभूति देखाएन। यो अवस्थाले मलाई बारम्बार तर्सेर काँप्ने बनायो र यस संसारको क्रूरता र चिसोपनलाई गहन रूपमा महसुस गरे। परमेश्वरका वचनमा भनिएको पृथ्वीमा रहेको नरक यही होइन र? बारम्बार त्यो अमानवीय यातनाले मलाई ती दियाबलसको अनुहार स्पष्ट देख्ने तुल्यायो र मैले परमेश्वरको उपस्थिति र सुरक्षा पनि गहन रूपमा महसुस गरेँ। म यहूदा बन्नै हुँदैन भन्ने सङ्कल्पलाई यसले झन उत्प्रेरित गर्यो। त्यसपछि तिनीहरूले मलाई लात हानिरहे, पिटिरहे र मलाई खानालाई खाना वा पिउनलाई पानी समेत दिएनन्। मलाई थाहै नपाई मण्डलीबारे सूचना दिने तुल्याउन तिनीहरूले मेरो मुखमा औषधि खन्याए पनि परमेश्वरका सुरक्षाका कारण तिनीहरू सफल भएनन्। मैले परमेश्वरका अद्भुत कार्य देखेँ र मलाई देखाउनु भएको अनुग्रहका लागि म उहाँप्रति कृतज्ञ छु।
人不仅不认识在肉身的神，而且更不了解活在肉体之中的自己。
ए, भजन सिक्दै हुनुहुन्छ?
हजुर।
सामेल हुन चाहनुहुन्छ?
हुन्छ।
यहाँ।
हुन्छ।
多少年来，人一直欺骗神，一直把神当作门外客。多少次把神关在家门之外，多少次在神面前站立却不理会神，多少次在人中间弃绝神，多少次在魔鬼面前否认神，多少次互相以罪相争来攻击神，但神 不纪念人的软弱
धेरैपल्ट तिनीहरूले अरू सामु मलाई त्यागेका छन्। धेरै पटक तिनीहरूले दियाबलसहरू सामु मलाई इन्कार गरेका छन्।
不因着人的
मलाई इन्कार गरेका छन्।
而以牙还牙，
मलाई इन्कार गरेका छन्।
地上给人以
मलाई इन्कार गरेका छन् भने कि हो?
ब्रदर झोउ, के तपाईँ थाक्नुभयो? हो भने आराम गर्नुहोस्। चोटहरूका कारण कष्टमै हुनुहुन्छ। आफूलाई धेरै नथकाउनुहोस्।
ठिक छ, म ठिक छु।
हस्।
सीसीपीको शासनमुनि व्यक्तिले परमेश्वरलाई पछ्याउन थाल्ने बित्तिकै आफ्नो आधारभूत मानव अधिकार गुमाउँछ। उसले समाजबाट सम्मान र सुरक्षा नपाउने मात्र होइन, समाजबाट बहिष्कार र दमन पनि सहनुपर्ने हुन्छ र नागरिकका हकका आधारभूत अधिकार उपभोग गर्न सक्दैन। सीसीपीको प्रोपागान्डाद्वारा सर्वशक्तिमान परमेश्वरको मण्डली र विश्वासीलाई पिशाच झैँ बनाइएको छ। त्यसैले तपाईँ जहाँ भए पनि मानिसहरूले तपाईँ सर्वशक्तिमान परमेश्वरको मण्डलीको विश्वासी हुनुहुन्छ भन्ने सुन्ने बित्तिकै तपाईलाई अमानव मान्छन्। सीसीपीको केन्द्रीय समितिको व्यक्तिगत अख्तियारीकरण अन्तर्गत चाहे विद्यालयमा होस् वा कुनै संस्थामा, चाहे गाउँमा होस् वा सहरमा, हामी सर्वशक्तिमान परमेश्वरको मण्डलीका विश्वासीले विभिन्न स्तरको भेदभाव र विभिन्न प्रकारका अनुचित व्यवहार सामना गर्नुपर्ने हुन्छ। कारागार समेत अपवाद हुँदैनन्। कारागार भनेको हर प्रकारका अपराधीहरू राख्ने ठाउँ हो। विभिन्न कानुन तोडेकोमा तिनीहरूलाई त्यहाँ थुनिएको हुन्छ। आफ्ना अपराधका कारण तिनीहरू त यो लायक छन्, किनकि तिनीहरू वास्तविक अपराधी हुन्। तर ईसाईहरू निर्दोष छन्।
तँलाई म उठाउँछु।
हामीले कुनै कानुन तोडेका हुँदैनौँ, तैपनि हामी त्यहाँ भएका वास्तविक अपराधीहरूले जस्तै यातना भोग्छौँ, या तिनीहरूले भन्दा पनि खराब यातना। हामीले उपभोग गर्न पाउनुपर्ने मानव अधिकार र आधारभूत अधिकारको कुरा गर्दा ईसाईहरूको हालत मृत्युदण्ड पाएकाहरूको भन्दा खराब छ। म अब रोकिरहन सक्दिनँ।
ए, रोकिरहन सक्दैनस्? नसके पनि तैँले रोक्नै पर्छ। साला भुइँमै मुतिस, मुत्ने आँट कसरी गरिस्, मुत्ने आँट कसरी गरिस्? साला साला साला।
यी पशुहरूले मलाई पिसाब फेर्ने अधिकार पनि दिँदैनथे भनेर म विश्वास नै गर्न सक्दिनँ। परमेश्वरमा विश्वास गर्छु, सही मार्ग हिँड्छु, त्यसैले यहाँ थुनिएको छु। म परमेश्वरको विश्वासी नभएको भए तिमीहरू पशुहरूसँग लड्न चाहने थिएँ। मैले ज्यान नै दिनु परे पनि तिमीहरूलाई भाग्न दिन्न थिएँ। तर मलाई थाहा छ, म त्यसो गर्न सक्दिनँ। परमेश्वर मेरो हृदयमा हुनुहुन्छ र म विश्वास गर्छु कि सब थोक उहाँकै हातमा छ र उहाँले अगाडि बढ्ने बाटो खोलिदिनुहुनेछ। मैले चुपचाप हृदयमै परमेश्वरलाई प्रार्थना गरेँ अनि पागल र मूर्ख भएको नाटक गर्ने सोचेँ। म साँच्चै पागल भएको हुँ कि होइन भनी जाँच्न मलाई सडेको खाना दिन्थे। मेरो कपडा पनि सबै फुकालिदिन्थे, मलाई नाङ्गै छोडिदिन्थे र मलाई एक रेसा कपडा बिना मटानमा उभिन लगाउँथे।
नक्कल पार, यो बेकुफलाई अझै लात छोप्न आउँछ?
जनताका प्रहरीका पुरुष, महिला सबै जवानले मलाई देख्थे। बाहिर म साँच्चै पागल र मूर्ख देखिए पनि तिनीहरूले मलाई अपमान गर्दै गर्दा भित्र म अत्यन्तै अपमानित र क्रोधित महसुस गर्थेँ। मेरो मान र मर्यादा जनताका प्रहरीहरूका हेराइमुनि छिया छिया भएका थिए। यसरी आशा गरे झैँ यस कठिन समयबाट पार पाएँ। मलाई अस्थायी रूपमा छोड्नु बाहेक तिनीहरूसँग विकल्प नै रहेन। मेरा लागि पृथ्वीमा भएको नरकबाट उम्कने उत्कृष्ट अवसर र आफ्ना लागि बचाउन सक्ने मानको अन्तिम टुक्रा यही थियो। तर म यो कुराबारे निश्चित थिइनँ। के मैले यो पृथ्वीमा भएको नरकबाट उम्किन र मानको अन्तिम टुक्रा बचाउन गरेका कार्यलाई परमेश्वरले सम्झनुहुनेछ? कि तिनले परमेश्वरलाई लज्जित तुल्याउनेछन्? मानिसले मलाई मेरो देहमा नचिन्ने मात्र होइन, झन ऊ आफ्नै शरीरभित्र रहने आफू स्वयंलाई बुझ्न असफल भएको छ। धेरै वर्षदेखि मानिसले मलाई धोका दिँदै मसँग बाहिरको पाहुना झैँ व्यवहार गर्दै आएका छन्। धेरैचोटि आफ्ना घरका ढोका मेरा निम्ति बन्द गरेका छन्। धेरैचोटि तिनीहरू मेरो सामु उभिँदा मलाई ध्यान दिँदैनन्। धेरैपल्ट तिनीहरूले अरू सामु मलाई त्यागेका छन्। धेरै पटक तिनीहरूले दियाबलसहरू सामु मलाई इन्कार गरेका छन्। मलाई इन्कार गरेका छन्। मलाई इन्कार गरेका छन्।
जब म मानिसहरूको आस्था जाँच्छु, साँचो साक्षी दिने एकजना पनि हुँदैन। आफ्नो सम्पूर्णता अर्पण गर्न एकजना पनि सक्षम हुँदैन। बरु मैले उसको हृदयलाई खोसेर लैजान खोजिरहेको छु। झैँ गरी मानिसले निरन्तर रूपमा आफूलाई लुकाउँछ र खुलस्त हुन इन्कार गर्छ। सबै मानिसहरूले वसन्तको न्यानोपनमा हरियालीको फिक्का झलक पैदा गर्छन्। हिउँदको चिसोले प्रहार गर्दा तिनीहरू कहिल्यै पनि हरित रहँदैनन्। आफ्नो ख्याउटे र दुर्बल कदद्वारा मानिसले मेरा अभिप्रायहरू पूरा गर्न सक्दैन। सारा मानव जातिमा अरूका लागि नमुनाको रूपमा काम गर्न सक्ने कोही छैन।
हे परमेश्वर, म तपाईप्रति ऋणी छु। म तपाईको प्रेमको लायक छैन। बेलुका किन हरियो प्याज खाइरहेको?
मलाई त्यति खान मन छैन।
के अझै त्रसित छौ?
अलिकति। हुवाङ श्रीमान श्रीमती कति बदमास। सुसमाचार स्वीकार्न चाहेनन्, ठिक छ, तर रिपोर्ट गरिदिए। आज तपाईँले झट्ट प्रतिक्रिया नगरेको भए हामी पक्राउ पर्थ्यौँ।
सुसमाचार फैलाउनु खतरनाक कार्य हो। हर प्रकारका मानिस भेट्न सक्छौँ। परमेश्वरलाई बारम्बार प्रार्थना गर्नुपर्छ, बुद्धि माग्नुपर्छ।
आया,
के भो?
गाला टोके, अलिक सन्चो छैन।
झट्ट खाऊ। कुनै दिन ब्रदर झोङलाई तिम्रा लागि मासु किनिदिन भन्नेछु।
मासु चाहिएको छ, खान पाए त मिठै हुन्थ्यो।
झट्ट खाऊ। खाएपछि सिस्टर मेङ र अरूसँग सुसमाचार कामबारे सङ्गति गर्नुपर्छ। ए, अलिकति हरियो प्याज देऊ।
बेलुकी हरियो प्याज किन खानुहुन्छ?
ए, छिटो गर।
एउटा नयाँ अनुभवात्मक गवाही अपलोड भएको छ।
अर्को प्रहरीले इलेक्ट्रिक डन्डा ल्याएर मेरो कम्मर, ढाड र नितम्बमा पागलले झैँ करेन्ट लगाउन थाल्यो। जब उसले मलाई पेटमा करेन्ट लगायो, मेरो भुँडी र आन्द्रा गुन्टा परे जस्तै लाग्यो। अत्यन्तै पीडा भयो। जब उसले मलाई छातीमा करेन्ट लगायो, मेरो मुटु खुम्चे जस्तो लाग्यो र सास फेर्न गाह्रो भयो। जब उसले मलाई कापमा करेन्ट लगायो, मुट्ठीभर धारिला किल्ला शरीरमा रोपिएको झैँ भयो र मैले सास फेर्नै सकिनँ। म ढल्नै लागेको बेला मलाई यो भजन याद आयो। विश्वास नै गर्न नसकिने गरी ध्वस्त गरेको छ शैतानले मलाई, देखेको छु मैले दियाबलसको अनुहार। भुल्न सक्दिनँ म युगौँको घृणा, शैतान सामु झुक्नुभन्दा मर्नु हो उत्तम।
आमेन।
आमेन।
केवल मानिसलाई मुक्ति दिन परमेश्वर हुनुभएको छ देह, भोग्नु भएको छ यातना र अपमान। गरेको छु मैले परमेश्वरको प्रेमको यति धेरै उपभोग, आराम गरौँ म कसरी त्यसको ऋण नतिरी।
आमेन।
आमेन।
मानवका रूपमा म उठ्नै पर्छ र चढाउनै पर्छ आफ्नो जीवन परमेश्वरको गवाही दिन।
आमेन।
आमेन।
शरीर मेरो टुट्न सक्छ तैपनि हृदय बलियो हुँदै जान्छ। परमेश्वरप्रति मृत्युसम्मै वफादार रहनेछु म कुनै पछुतो बिना। मृत्युसम्मै पनि समर्पित रहनेछु यदि परमेश्वरलाई एक पटक मात्रै सन्तुष्ट गर्न सक्छु भने।
आमेन।
मैले परमेश्वरले कसरी मानव जातिलाई मुक्ति दिन देहधारी हुनुभएको र ठुलो अपमान सहनु भएको छ, हामीलाई भरण पोषण गर्न वचन व्यक्त गर्नुहुन्छ भन्ने सोचे। परमेश्वरले हाम्रा खातिर यस्तो ठुलो मूल्य चुकाउनु भएको छ र म पक्राउ परेदेखि उहाँले सधैँ मेरो साथमा रहेर मलाई मार्गदर्शन र सुरक्षा दिइरहनु भएको छ। मैले परमेश्वरको धेरै अनुग्रहको आनन्द उठाएकी थिएँ, तर उहाँका लागि के गरेकी थिएँ र? बितेका युगका सन्तले आफूलाई बलिदान गर्न, रगत बगाउन र परमेश्वरका लागि शहीद बन्न सक्थे, तर मैले चाहिँ अलिकति कष्ट भोग्दा नै मृत्युको सहारा लिएर यसबाट उम्कन चाहे। म कति कायर थिएँ, यो कसरी परमेश्वरको गवाही भयो र? मैले शैतानलाई म माथि हाँस्न दिइरहेकी थिइनँ। यस्तो सोचेपछि मैले मनमा नै प्रार्थना गरेँ, परमेश्वर, शैतानले मलाई जसरी यातना दिए पनि म कहिल्यै त्यस सामु झुक्ने छैन। म तपाईँका लागि जिउनेछु। बारम्बार म बेहोस नहुन्जेल त्यो प्रहरीले मलाई करेन्ट लगाइरह्यो अनि बरफ झैँ चिसो पानी छ्यापेर उठायो।
म परमेश्वरको विश्वासी होइन, म विश्वासी होइन। धेरैपल्ट तिनीहरूले अरू सामु मलाई त्यागेका छन्। धेरै पटक तिनीहरूले दियाबलसहरू सामु मलाई इन्कार गरेका छन्। अनि मलाई एउटा विचार आयो, म बौला भएको नाटक गर्नेछु।
कति समय बित्यो थाहा नै भएन। अन्तिम पटक बिउजिँदा मैले एउटा प्रहरी थकित भएर स्यास्या गर्दै कुर्सीमा आराम गरिरहेको देखेँ। अर्को प्रहरीले भन्यो, म त छक्कै परेँ, यो त फलामले बनेकी रहेछ, त्यसलाई केहीले मार्न सक्दैन। यो सुनेपछि मैले परमेश्वरलाई धन्यवाद र प्रशंसा चढाएँ। यो त उहाँले मलाई यस कठिन समयमा बल र मार्गदर्शन दिइरहनु भएको थियो। परमेश्वरमाथिको मेरो आस्था झन बढ्यो।
परमेश्वरलाई धन्यवाद। वाह, यी सिस्टर त निकै बलियो रहेछ।
परमेश्वरले उहाँको गवाही पक्कै अनुमोदन गर्नुहुनेछ।
हो, कस्तो बलियो हुनुहुँदो रहेछ। यो गवाही निकै जोरदार छ।
त्यो साँच्चै परमेश्वरको सुरक्षा थियो। परमेश्वरलाई धन्यवाद।
हे परमेश्वर, मैले तपाईँलाई निराश तुल्याएको छु।
म मृत्युसँग डराएँ र आफ्नो जीवनको सुरक्षा गर्न मैले अरूको सामु तपाईँलाई त्यागेँ र दियाबलसहरूको सामु तपाईँलाई इन्कारे।
जाँचहरू भोग्दा मानिसहरू कमजोर हुनु वा उनीहरूभित्र नकारात्मकता हुनु वा परमेश्वरका अभिप्राय वा आफ्ना अभ्यासको मार्गबारे स्पष्ट नहुनु सामान्य कुरा हो। तर कुनै पनि अवस्थामा परमेश्वरको कामप्रति तँमा आस्था हुनै पर्छ र अय्यूबले जस्तै तैँले उहाँलाई इन्कार्नुहुन्न। अय्यूब कमजोर थिए र तिनले आफू जन्मेको दिनलाई धिक्कारे, तर तिनले मानव जीवनमा सबै थोक यहोवाले नै दिनुहुन्छ र उहाँले नै सबै थोक लैजानु पनि हुन्छ भन्ने कुरालाई इन्कारेनन्। जस्तोसुकै परीक्षा भोगे नि यो विश्वास कायम राखे।
तेरो अनुभवमा तैँले परमेश्वरको वचनद्वारा जस्तै शोधन भोगे पनि संक्षेपमा परमेश्वरले मानिसबाट तिनीहरूका आस्था र परमेश्वरलाई प्रेम गर्ने हृदय नै माग गर्नुहुन्छ। यस्तो प्रकारले काम गरेर उहाँले मानिसहरूको आस्था, प्रेम र आकांक्षाहरूलाई सिद्ध पार्नुहुन्छ। उहाँले मानिसहरूमा सिद्ध पार्ने काम गर्नुहुन्छ। तिनीहरू त्यो देख्न, महसुस गर्न सक्दैनन्। त्यस्तो परिस्थितिहरूमा तेरो विश्वासको आवश्यकता हुन्छ।
आमेन।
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 आस्था हुनु निकै महत्त्वपूर्ण छ।
हाम्रो आस्था आवश्यक छ।
हो
परमेश्वरका वचनले भने झैँ मानिसहरू परमेश्वरका अभिप्राय र आफ्नो अभ्यासको मार्गबारे स्पष्ट नहुँदा तिनीहरू कमजोर वा नकारात्मक हुनेछन्। परमेश्वर भन्नुहुन्छ कि यो सामान्य हो। हामीले सत्यता नबुझ्ने भएकाले उहाँ हाम्रो कमजोरी र नकारात्मकतालाई ख्याल गर्नुहुन्छ।
हो
हामी कमजोर, नकारात्मक हुँदा र हामीले सत्यता नबुझ्दा उहाँले हाम्रो अपराध याद राख्नुहुन्न, तर हामीबाट मागहरू गर्नुहुन्छ।
हो
यी परिस्थितिमा हामीले परमेश्वरमाथिको आफ्नो आस्था गुमाउनु हुँदैन। उहाँले जे गर्नुभए पनि हामी अय्यूब जस्तै परमेश्वरलाई नइन्कारने हुनुपर्छ। बरु हामीले उहाँको अभिप्राय खोज्नुपर्छ, कुर्न सिक्नुपर्छ र समर्पणको मनोवृत्ति राख्नुपर्छ।
आमेन। परमेश्वरलाई धन्यवाद।
हो। हामी सबै कदमा अपरिपक्व छौँ। हामीलाई शोधन गर्ने वातावरण योजनाबद्ध गर्न, ती वातावरणमा परमेश्वरमा भर पर्न, उहाँलाई आदर गर्न, उहाँका अभिप्राय बुझ्न र बोध गर्न अनि उहाँका अभिप्राय अनुरूप कसरी कार्य गर्ने भन्ने जान्न उहाँको खाँचो हुन्छ। त्यसरी परमेश्वरसँग हाम्रो सम्बन्ध बिस्तारै नजिक र सामान्य हुँदै जानेछ।
हो।
हामीले परमेश्वरको मार्गदर्शन र आपूर्ति महसुस गर्नेछौँ र कसरी उहाँले हर समय हर स्थान हामीलाई आपूर्ति दिनुहुन्छ भन्ने कदर गर्नेछौँ।
हो,
उहाँको उपस्थिति महसुस गर्नेछौँ। हाम्रो आस्थाको स्रोत यही हो।
आमेन।
आमेन।
आमेन। परमेश्वरलाई धन्यवाद।
परमेश्वरले हामीलाई निकै प्रेम गर्नुहुन्छ।
हो, हाम्रो आस्था सानो छ। हामीलाई परमेश्वरमा भर पर्न आउँदैन।
हो।
उहाँको अभिप्राय बुझ्नु नै निकै महत्त्वपूर्ण हुन्छ। उहाँले हामीबाट गर्नुहुने माग जान्दा हामीसँग उद्देश्य र पछ्याउने मार्ग हुनेछ र हाम्रो आस्था सिद्ध पारिनेछ।
हो।
आमेन।
आमेन।
परमेश्वरका अभिप्राय बुझ्न चाहेमा उहाँका वचन खान पिउन जारी राख्नुपर्छ।
हुन्छ।
नाङ्गो आँखाले कुनै कुरा देख्न नसकिँदा मानिसहरूलाई आस्था चाहिन्छ। तेरो आस्था त्यस बेला चाहिन्छ जब तँ आफ्ना धारणा त्याग्न सक्दैनस्। तँमा परमेश्वरको कामबारे स्पष्टता नहुँदा तैँले आस्था राख्नुपर्छ र दरिलो अडान लिएर आफ्नो गवाहीमा बलियो गरी उभिनुपर्छ भन्ने हो।
जब अय्यूब यो अवस्थामा पुगे, परमेश्वर तिनी सामु देखा पर्नुभयो र बोल्नुभयो, अर्थात् तँ भित्रको आस्थाले मात्र तैँले परमेश्वरलाई देख्न सक्छस्। तँमा आस्था भएपछि उहाँले तँलाई सिद्ध बनाउनुहुन्छ।
आस्था बिना उहाँले यो गर्न सक्नुहुन्न।
आमेन।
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 धेरै अवस्थामा कुराहरू आइपर्दा हामीसँग परमेश्वरका निर्देशन गर्ने वचन हुँदैनन् र परमेश्वर हामी सामु देखा पर्नुहुन्न वा उहाँले हामीलाई कसरी कार्य गर्ने वा के गर्ने भनेर भन्नुहुन्न। यस्ता अवस्थामा हामीले उहाँमा आस्था राख्नुपर्छ। यही आस्था नै परमेश्वरले हामीबाट माग गर्नुहुने समर्पणको मनस्थिति हो। परमेश्वरले भविष्यमा जे गर्नुभए पनि हामी त्यो स्वीकार्न र खुसी साथ समर्पित हुन, आफ्ना योजना त्याग्न र परमेश्वरको सार्वभौमिकता र प्रबन्ध स्वीकार्न इच्छुक छौँ।
आमेन।
परमेश्वरका कार्य हाम्रा धारणा र देहगत रुचि अनुरूप नभए पनि, उहाँका कार्यले हाम्रो शरीरलाई कष्ट भए पनि, हाम्रो ज्यान नै लिए पनि हामीले समर्पणको हृदय राख्नुपर्छ। उहाँका प्रबन्ध स्वीकार्नुपर्छ र उहाँका सबै कार्य हाम्रा आवश्यकता हामीले अनुभव गर्नुपर्ने कुरा हुन् भनी विश्वास गर्नुपर्छ।
आमेन।
आमेन।
हो, हामीमा यस्तो खालको आस्था र मनोवृत्ति भए मात्र उहाँको अनुमोदन पाउन र उहाँले प्रेम गर्नुहुने मानिस अयुब जस्तै मानिस हुन सक्छौँ।
सही हो।
यसो गर्नेहरूमा मात्र उहाँद्वारा सिद्ध पारिने शर्तहरू हुन्छन्। अयुबबारे सोच्नुहोस्, जो विभिन्न परीक्षामाझ परमेश्वरको सार्वभौमिकता र प्रबन्धमा समर्पित हुने आफ्नो आस्थामा भर परे। शैतानले परीक्षा लिँदा र परमेश्वरले शोधन गर्नुहुँदा उनी गवाहीमा दृढ रहे। अन्त्यमा उनले हुरीबाट परमेश्वरको आवाज सुन्ने र उहाँका व्यक्तिगत वचनहरू सुन्ने सौभाग्य पाए। यो निकै महिमित कुरा थियो।
हो, परमेश्वरलाई धन्यवाद।
अयुब आशिषित मानिस थिए।
हामीले अयुबको अनुसरण गर्नुपर्छ र उस्तै संकल्प र आस्था राख्नुपर्छ।
आमेन।
हो, आशा छ मैले यो जीवनकालमा परमेश्वरको शोधन पाउन सक्छु र अयुब जस्तै परमेश्वरमा मृत्युसम्मै समर्पित हुन सक्छु।
आमेन। परमेश्वरलाई धन्यवाद।
आशा छ परमेश्वरले हामीलाई मार्गदर्शन अनुग्रह दिनुहुनेछ।
हामी पनि अयुबलाई अनुसरण गर्न, उनको जस्तै आस्था राख्न, परमेश्वरको सार्वभौमिकता स्वीकार्न, सबथोक उहाँको हातमा सुम्पन चाहन्छौँ।
परमेश्वरलाई धन्यवाद।
आमेन।
परमेश्वरका वचनले हामीलाई उहाँको अभिप्राय मात्र बताउने होइन, हामीलाई दिशा र उद्देश्य सङ्केत गर्ने पनि गर्छन्। उहाँका वचनमा म अभ्यासका सिद्धान्त बुझ्छु अनि उहाँका अभिप्राय पुरा गर्न कसरी कार्य गर्नुपर्छ भनेर जान्दछु।
परमेश्वरलाई धन्यवाद।
हामीले भर्खरै खानपान गरेका परमेश्वरका वचनद्वारा आफ्नो कमी बुझेँ। ममा आस्था छैन र म साँच्चै परमेश्वरमा भर पर्दिन र उहाँलाई आदर गर्दिन। उहाँको सार्वभौमिकतामा विश्वास गर्ने दाबी गरिरहे पनि वास्तविकता सामना गर्दा म आफ्नै देह र भविष्यका खातिर योजना नबनाई बस्नै सकिन। ममा उहाँको सार्वभौमिकतामा समर्पित हुने मनोवृत्ति र वास्तविकता नभएको मात्र होइन, मैले उहाँ विरुद्ध विद्रोह गरेँ र उहाँद्वारा योजनाबद्ध वातावरणबाट उम्किन जुनसुकै माध्यम प्रयोग गर्न चाहे। म कष्ट भोग्न वा मर्न चाहन्नथे, अझ बढी मर्न डराउँथे। हृदयमा उहाँको विरोध गरे र उहाँको योजनाबद्ध कार्य र प्रबन्ध इन्कारे। होसियार नभएमा मैले आफ्नो जीवन गुमाउने छु र श्रीमती र सन्तान फेरि देख्ने छैन भनी डराए। त्यसैले मैले आफ्नो देहगत जीवनलाई आफ्नै हातमा दरिलो गरी समाते र परमेश्वरमा पटक्कै समर्पित भइन। अयुबको तुलनामा म त केवल अविश्वासी हुँ र ममा अलिकति पनि साँचो आस्था छैन। वर्षौंदेखि परमेश्वरले मलाई निष्ठापूर्वक मलजल र आपूर्ति गर्नुभएको छ। मबाट केही फलाएर लानुभएको छैन। म उहाँका यत्तिका वर्षको हेरचाह र सुरक्षाको र उहाँले मबाट गर्नुहुने अपेक्षाको मापदण्डमा जिउन असफल भएको छु।
हामीले परमेश्वरका यी वचन प्राय पढेका छौँ। निश्चित वातावरण सामना गर्नु अघि हामी सबले हाम्रो आस्था साँचो छ भन्ने सोच्थ्यौँ। परमेश्वरको गवाही र अडानमा दृढ रहन सक्छौँ र उहाँमा समर्पित हुन कठिनाई हुने छैन भन्ने सोच्थ्यौँ। जब वास्तविकता सामना गऱ्यौँ, हाम्रा व्यवहार र हाम्रा जियाईको कुरा गर्दा हाम्रो आस्थाले एक ठक्कर थेग्न सकेन। परमेश्वरलाई निराश तुल्यायौँ, उहाँलाई मुख देखाउन लज्जित भयौँ।
हामी अयुबलाई अनुसरण गर्न चाहन्छौँ भनेर बारम्बार भट्याउँछौँ, तर वास्तविकतामा हाम्रो वास्तविक कद अयुबको केसको एउटा रौँ बराबर पनि हुँदैन।
हो।
हाम्रा व्यवहारका आधारमा हामी आफूलाई अयुबसँग दाँच्न लायक छैनौँ र परमेश्वरले अयुबलाई गर्नुभए झैँ हामीलाई शोधन गर्नुहुन आग्रह गर्न लायक छैनौँ। हामी अयुबभन्दा धेरै टाढा छौँ।
हो, सही भन्नुभयो। अयुबलाई अनुसरण गर्न खोज्छौँ, तर हाम्रो आस्था उनको आस्थाको स्तरसम्म पुग्दैन।
हो।
तर परमेश्वरले हामी अघि यी माग राख्नु भएकाले हामी तिनमा प्रवेश गर्नुपर्छ।
हो।
हामीले जति ठूला कठिनाई सामना गरे पनि, हामी जति कमजोर वा कदमा जति अपरिपक्व भए पनि हामी यी कुराद्वारा बाँधिनुहुन्न। परमेश्वरका वचन अनुसार अभ्यास गर्न ध्यान लगाउनुपर्छ।
आमेन।
हो, उहाँका वचन हामी पस्नुपर्ने सत्यता हुन्। ती सधैँ हामीलाई हाँक्ने तत्त्व र हाम्रो पछ्याइको उद्देश्य हुनेछन्।
हो।
हामीले फेरि उहाँ विरुद्ध विद्रोह गरेर उहाँलाई चोट पुर्याउनु हुँदैन।
आमेन। उहाँका वचन बिना हामीसँग पछ्याइको उद्देश्य वा अभ्यासको मार्ग हुने थिएन। हामी कहिले बढ्ने थिएनौँ।
हो।
उहाँका वचन र उहाँद्वारा योजनाबद्ध वातावरण हामी प्रत्येकको खाँचो हुन्।
हो।
र हाम्रो जीवन वृद्धि र स्वभाव परिवर्तन कहिल्यै तीबाट छुट्टिन सक्दैनन्।
हो।
आमेन।
म फेरि नकारात्मकतामा पर्न सक्दिनँ। मैले यो स्थिति उल्ट्याउनै पर्छ। उहाँ विरुद्ध विद्रोह गरिरहन मिल्दैन।
परमेश्वरलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद।
परमेश्वरलाई मेरो कमजोरी र कठिनाईहरू थाहा छ। उहाँले मेरा लागि वातावरण योजनाबद्ध गर्नुहोस्, मेरो आस्था शोधन गर्नुहोस् र मलाई मेरो योजना त्याग्न अनि मेरा देहगत रुचि, भविष्य र जीवन उहाँका हातमा र योजनाबद्ध कार्यका कृपामा राख्न सक्षम बनाउनुहोस्।
आमेन। परमेश्वरलाई
धन्यवाद।
जति परमेश्वरका वचनबारे सङ्गति गर्छौँ उति हामीसँग बल, आस्था र स्पष्ट मार्ग हुन्छ। मलाई यो समय अरू समयभन्दा फरक छ जस्तो लाग्छ।
कसरी फरक?
पहिला सुसमाचार प्रचार गर्नु पक्राउ पर्नु हो सुन्दा मेरा खुट्टा कमजोर भए, मलाई पिसाब आयो। यसरी सङ्गति गरेपछि मलाई किन डर लागेको छैन?
तपाईमा आस्था छ।
हो।
मलाई लाग्छ यो समय दौरान मैले ठुलो आस्था प्राप्त गरेको छु।
यो समयमा तपाईँले ठुलो आस्था प्राप्त गर्नुभएकाले परमेश्वरका वचनको अर्को खण्ड पढ्यौँ भने अरू आस्था पाउनुहुन्न र?
पक्कै पनि। तँलाई विजय गरिएको छ भन्छस् होला, तर के त मृत्युसम्मै समर्पित हुन सक्छस्? कुनै सम्भावना भए नि नभए नि त अन्त्यसम्मै पछ्याउन सक्षम हुनुपर्छ। वातावरण जस्तो भए नि तैँले परमेश्वरप्रतिको आस्था गुमाउनै हुँदैन। आखिरीमा तैँले गवाहीका दुई पक्ष प्राप्त गर्नुपर्छ। अय्यूबको गवाही मृत्युसम्मको समर्पणता र पत्रुसको गवाही परमेश्वरप्रतिको सर्वोच्च प्रेम।
एक पक्षमा त अयुब जस्तै हुनुपर्छ। तिनले सब भौतिक सम्पत्ति गुमाए र तिनलाई दैहिक बिमारीले घेर्यो, तापनि तिनले यहोवाको नाउँ त्यागेनन्। यो अयुबको गवाही थियो।
पत्रुसले मृत्युसम्म परमेश्वरलाई प्रेम गर्न सके। मृत्यु सामना गर्दा र क्रुसमा टाँगिँदा समेत उहाँलाई प्रेम गरिरहे। तिनले आफ्नै सम्भावनाहरूका बारेमा सोचेनन् वा सुन्दर आशा वा अव्यवहारिक विचारहरूको पछि लागेनन्। केवल उहाँलाई प्रेम गर्न र उहाँका सब प्रबन्धमा समर्पित हुन खोजे। तँलाई गवाही दिइएको व्यक्ति मानिनु अघि, त विजय गरिएर सिद्ध पारिएको व्यक्ति बन्नु अघि तैँले यो मापदण्ड हासिल गर्नै पर्छ।
आमेन।
आमेन। परमेश्वरलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद।
यी वचन अद्भुत छन्।
हामी परमेश्वरलाई पछ्याउन र कर्तव्य निर्वाह गर्न सबथोक त्याग्न इच्छुक छौँ। उहाँले जे गर्नुभए पनि उहाँमा समर्पित हुन इच्छुक छौँ।
हो।
यो इच्छुकता हामी उहाँद्वारा विजय गरिएको सङ्केत हो। तथापि हाम्रो वास्तविक कद अर्थात् हाम्रो आस्था र साँचो समर्पणता उहाँले माग गर्नुहुने मानकभन्दा निकै टाढा छ।
हो।
परमेश्वरले माग गर्नुहुने मानकबारे उहाँले यो खण्डमा भन्नुहुन्छ, मृत्युसम्मै समर्पित र उहाँप्रति सर्वोच्च प्रेम हुनु। यी हाम्रा लागि उहाँका माग मात्र होइनन्, हामी सृजित प्राणीले पछ्याउनु पर्ने उद्देश्य पनि हुन्।
आमेन।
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 हाम्रो सङ्कल्प जस्तो सुकै भए पनि, हामी जस्तो सुकै वातावरणमा भए पनि परमेश्वरले हामी प्रत्येकबाट माग गर्नुहुने मापदण्ड परिवर्तन हुँदैनन्।
हो।
यी मापदण्ड के हुन् भने सृजित प्राणीका रूपमा हामीले सबथोक हाम्रो जीवन समेत परमेश्वरको हातमा सुम्पनुपर्छ र उहाँका योजनाबद्ध कार्यमा समर्पित हुनुपर्छ।
आमेन।
आमेन।
साथै हामीले मृत्यु सामना गर्दा पत्रुसले जस्तै परमेश्वरबारे कुनै गुनासो गर्नु हुँदैन र स्वेच्छाले आफूलाई परमेश्वरको हातमा फिर्ता गर्नुपर्छ।
आमेन।
आमेन। परमेश्वरलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद।
हे परमेश्वर, तपाईलाई मेरा कमजोरी र कठिनाईहरू थाहा छ। कृपया मेरा लागि वातावरण योजनाबद्ध र मेरो आस्था शोधन गर्नुहोस् र आफ्ना योजना त्याग्न अनि मेरा देहगत रुचि, भविष्य र जीवन तपाईका हातमा सुम्पन र तपाईको चाहना अनुसार ती योजनाबद्ध गर्न दिन सक्षम बनाउनुहोस्।
हे परमेश्वर, म पनि आफ्ना योजना त्याग्न र आफ्ना रुचि, भविष्य र जीवन तपाईका हातमा र योजनाबद्ध कार्यका कृपामा राख्न चाहन्छु।
आमेन।
के भयो?
सिस्टर मिङ पक्राउ पर्नुभयो। हामीले झट्ट पुस्तकहरू सार्नुपर्छ। ठिक हो ब्रदर झोङ, तपाईँले यी वचनका पुस्तक लुकाउनुपर्छ। ठुलो रातो अजिङ्गरलाई यी भेट्टाउन नदिनुहोस्।
चिन्ता नलिनुहोस्, ज्यानकै खतरा भए पनि परमेश्वरका वचनका यी पुस्तकको सुरक्षा गर्नेछु। चिन्ता नलिनुहोस्।
को हो त्यो? रोक रोक रोक, नभाग।
चीन निकै ठुलो देश हो, तैपनि हामी परमेश्वरका विश्वासीलाई विश्राम गर्ने ठाउँ छैन। साँच्चै परमेश्वरले ठुलो रातो अजिङ्गरलाई नष्ट गरिदिनुहोस् भन्ने चाहन्छु, अनि हामी यसरी भाग्नुपर्ने हुन्थेन।
त्यसरी हुँदैन। म अझै परमेश्वरको गवाही दिन कुरिरहेको छु। ठुलो रातो अजिङ्गर नष्ट भयो भने म त्यसो कसरी गर्न सक्छु?
गवाही दिनका लागि ब्रदर सिस्टरले तपाईसँगै सतावट भोग्ने अपेक्षा गर्न सक्नुहुन्न।
सबैले सतावट भोग्यौँ भने सबै नै परमेश्वरको गवाही दिन खडा हुनुपर्छ। परमेश्वरलाई अझै महिमित तुल्याउन सबैजना उहाँको गवाही दिन उठे भने त्यो त राम्रो होइन र?
हो, त्यसले शैतानलाई पनि झन् अपमानित गर्छ है। तब ठुलो रातो अजिङ्गर पक्कै रिसले चुर हुनेछ।
त्यो नष्ट हुन्छ कि हुँदैन भन्ने हाम्रो चासोको विषय होइन, परमेश्वरको चासोको विषय हो।
साँचो हो।
ठुलो रातो अजिङ्गरले परमेश्वरको काममा धेरै सेवा प्रदान गरेको छ। यो बिना धेरै मानिस खुलासा हुन र हटाइन सक्ने थिएनन्। प्रतिभारका रूपमा त्यसलाई पर्याप्त मान्न सकिन्छ।
प्रतिभार पनि पर्याप्त अपर्याप्त हुन सक्छन्। त्यसले परमेश्वरलाई सेवा प्रदान गर्नुपर्छ। त्यसको मिसन त्यही हो, नत्र त्यो आजसम्म बाँच्न सक्ने थिएन।
ए, तिमी सही छौ। परमेश्वरको वचनमा भने जस्तै है। जब म औपचारिक रूपमा मेरो काम सुरु गर्दछु, म अघि बढ्दा सबै मानिस पनि अघि बढ्छन्। यसरी कि सारा ब्रह्माण्डभरका मानिस आफूलाई मेरा पाइलासँगै व्यस्त राख्छन्। सारा ब्रह्माण्ड आनन्दमय व्यस्तताको स्थितिमा र मानिस मद्वारा प्रोत्साहित हुन्छ। फलस्वरूप ठुलो रातो अजिङ्गर आफै मद्वारा उन्मत्त र अलमल्ल स्थितिमा पुग्छ र त्यसले मेरो काममा सेवा गर्छ र इच्छुक नभए नि त्यो आफ्नो नियन्त्रणमा हुन्न। मेरा योजनाबद्ध कार्यमा समर्पित हुनै पर्छ। मेरा सबै योजनामा
मेरा सबै योजनामा त्यो ठुलो रातो अजिङ्गर मेरो प्रतिभार हो, मेरो शत्रु र मेरो नोकर पनि हो। त्यसैले मैले त्यसबाट मेरा माग कहिल्यै खोकुलो पारेको छैन। तसर्थ मेरो देहधारणको कामको अन्तिम चरण त्यसको घरमा पुरा हुन्छ। त्यसलाई मेरो सेवा राम्ररी गर्न यो झन अनुकूल हुन्छ, जसद्वारा त्यसलाई विजय गरी म मेरो योजना पुरा गर्नेछु।
निकै राम्रो, निकै परिश्रम गरेका छौ। यो खण्ड कण्ठ समेत गर्यौ। सब थोक बुझ्छौ, तर तिमी वाहियात कुरा मात्र गरिरहेछौ।
ए, म त केवल मुडमा छु। हृदयमा परमेश्वरका वचन सम्झन्छु।
यी पक्राउहरू गर्न पुरै प्रदेश लागि परेको छ रे। धेरै ब्रदर सिस्टर पक्राउ परेका छन्।
सिस्टर जियाङ वा ब्रदर झोङबारे केही सुन्नुभएको छ?
तिनीहरू दुवै पक्राउ परे।
दुवैजना?
सिस्टर जियाङ हिरासत केन्द्रमा थुनिएकी छन्। उनलाई सजाय हुन लागेको छ रे। सिस्टर मेङले यातना सहन नसकेर आत्महत्या गर्न खोजिन्।
उनलाई बिउताइयो, तर उनका चोटहरू गम्भीर छन्। बाँच्छिन् कि बाँच्दिनन् निश्चित छैन। ब्रदर झोङ,
उनलाई के भयो?
प्रहरीले जबरजस्ती उनको रगत निकाल्यो। अन्त्यमा धेरै रगत बगेकाले उनी मरे।
उनी मरे। ब्रदर झोङ,
चिन्ता नलिनुहोस्, ज्यानकै खतरा भए पनि परमेश्वरका वचनका यी पुस्तकको सुरक्षा गर्नेछु।
ब्रदर झोङ,
ब्रदर झोङ,
ब्रदर झोङ बित्नुभयो।
ब्रदर झोङ।
नहल्ली, हामी प्रहरी हौँ।
साला ख्याल गर, के आधारमा पक्राउ गर्दै हुनुहुन्छ?
ख्याल गर। तिमीहरू दुईजना रोक।
जान दिनुहोस्। तिमीहरू परमेश्वरका विश्वासीलाई पक्राउ गर्दैछौ।
जवाब रोक रोक रोक।
छुट्यौँ।
झोउ शियांगमिङ,
हामी प्रहरी हौँ।
पहिले व्यवस्थाको युग र अनुग्रहको युगमा केही प्राचीन अगमवक्ता र सन्तहरूले सुसमाचार प्रचारमा आफ्नो जीवन दिए। त्यसैले आखिरी दिनहरूमा जन्मेकाहरूले पनि यो उद्देश्यका लागि आफ्नो जीवन दिन सक्छन्। यो कुनै नयाँ वा अचानक हुने कुरा होइन, झन् यो अत्यधिक माग हुन त परको कुरा हो। यो सृजित प्राणीहरूले गर्नुपर्ने कार्य र निर्वाह गर्नुपर्ने कर्तव्य हो। यो सत्यता हो, यो सर्वोच्च सत्यता हो। यदि त परमेश्वरका निम्ति के गर्न चाहन्छस्, कसरी आफ्नो कर्तव्य पूरा गर्न चाहन्छस् र परमेश्वरका निम्ति कति समर्पण गर्न र मेहनत लगाउन चाहन्छस् भन्ने बारे नारा मात्र लगाउँछस् भने त्यो बेकार हो। जब तँलाई वास्तविकता आइपर्छ, जब तँलाई जीवन बलिदान दिन भनिन्छ, तब तैँले अन्तिम क्षणमा आएर गुनासो गर्छस्, गर्दैनस्, त इच्छुक हुन्छस्, हुँदैनस्, त साँचो रूपमा समर्पित हुन्छस्, हुँदैनस्, यो तेरो कदको परीक्षण हो। यदि तँबाट तेरो जीवन खोसिनै लागेको क्षणमा त ढुक्क हुन्छस्, इच्छुक हुन्छस् र गुनासो नगरी समर्पित हुन्छस्, यदि तँलाई आफूले आफ्ना जिम्मेवारी, दायित्व र कर्तव्य अन्त्यसम्मै पूरा गरेको छु भन्ने लाग्छ, यदि तेरो हृदय खुसी र शान्त छ, यदि त यसरी जान्छस् भने परमेश्वरका नजरमा त बिल्कुलै गएको हुँदैनस्, बरु त अर्को क्षेत्रमा र अर्को स्वरूपमा जिरहेको हुन्छस्। तैँले केही गरेको हुँदैनस्, तर आफ्नो जिउने शैली बदलेको मात्र हुनेछस्। त कुनै हालतमा साँच्चै मरेको हुँदैनस्। मानिसहरूलाई यस्तो लाग्छ, यो व्यक्ति यस्तो कलिलो उमेरमै मर्यो, कति दयनीय। तर परमेश्वरका नजरमा त मरेको वा दुःख भोग्न गएको हुँदैनस्, बरु त आशिषहरूको आनन्द उठाउन र परमेश्वरको अझ नजिक आएको हुन्छस्, किनभने त सृजित प्राणीको नाताले परमेश्वरका नजरमा मापदण्ड अनुरूप आफ्नो कर्तव्य निर्वाह गर्ने भइसकेको छस्। अब तैँले आफ्नो कर्तव्य पूरा गरेको छस्। परमेश्वर उपरान्त तैँले सृष्टि गरिएको प्राणीका दर्जामा रहेर यो कर्तव्य निर्वाह गरेको चाहनुहुन्न। परमेश्वरका नजरमा त गएकोलाई गएको भनिँदैन, तँलाई लगिएको, ल्याइएको वा डोर्याइएको हो र यो राम्रो कुरा हो।
हे परमेश्वर, म तपाईँलाई जीवन अर्पण गर्न र तपाईँका प्रबन्धमा समर्पित हुन इच्छुक छु। मेरा लागि वातावरण योजनाबद्ध र अवसरहरू तयार गरिदिनुहोस्। मलाई मेरा अपराध पूर्ति गर्न र तपाईँको गवाही दिन सक्षम बनाइदिनुहोस्।
हजुरबुवा भन।
हजुरबुवा।
आहा, कति असल बाबु।
बाबा, तपाईँलाई कस्तो छ?
राम्रो छ।
ए, मैले तपाईँका लागि जाडोको कपडा ल्याइदिएकी छु।
लौ न, पर्दैन थियो।
ल, यो हेर्नुहोस्।
ल, ठिक छ।
हेरौँ त। राम्रै छ। तपाईँको कान बज्न कस्तो छ?
ए
अलिक सुधार भएको छ?
ए, कान बज्नुको घरेलु उपचार भेटाएकी छु। प्रयोग गरेर मद्दत गर्छ कि हेर्नुहोस्।
त्यो थकावटले गर्दा भएको थिएन, पिटाइको कारण थियो। भित्री घाउ हो, त्यो ठिक पार्न त्यति सजिलो छैन।
प्रयोग गरेर हेर्नुहोस् न, मद्दत गर्ला कि।
हो,
बाबा, प्रयोग गर्नुहोस् न।
त्यहाँ राखिदेऊ।
ल फलफुल खाऊ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
विश्राम गर्नुहोस्।
ठिक छ।
यो सुन्तला खाऊ।
बाबा, हातमा चोट छ, भारी सामान उठाउनु हुँदैन।
थाहा छ,
तपाईँको स्मृति अलिक फर्केर आएको छ। तपाईँको टाउको टुटुल्को ठिक भयो?
मेरो स्मृति फर्केर नआउन सक्छ। टुटुलको अझै यहीँ छ।
अझै सधैँ निन्द्रा लागिरहन्छ? वैद्यलाई तपाईँको अवस्थाबारे सोधेकी थिएँ। उनले भने त्यो दिमागमा परेको चोट र स्नायु जलनका कारण भएको हो। उपचार त्यति सजिलो छैन रे, औषधिले धेरै असर गर्दैन रे। बिस्तारै ठिक हुनुहुन्छ र स्नायु फेरि जल्न नदिनु रे।
हुन्छ,
आफैलाई नथकाउनुहोस्, स्वास्थ्य संरक्षण गर्नुहोस्।
हो, अहिले यस्तो छु। ब्रदर सिस्टरहरूले यहाँ मेरो राम्रो ख्याल राख्नुभएको छ, थकाइरहेको छैन। साथै म त्यति बुढो भएको छैन, 70 वा 80 वर्षको भएको छैन, स्वास्थ्य संरक्षण गर्नुपर्ने उमेरमा पुगेको छैन।
तपाईँका लागि हर दिन प्रार्थना गर्छु। परमेश्वरलाई तपाईँको सुरक्षा गर्न भन्छु। त्यहाँका ब्रदर सिस्टरले पनि तपाईँको धेरै चिन्ता गर्छन्।
हो।
पहिला म राम्रो स्वास्थ्यको हुँदा मेरो स्मृति राम्रो थियो र मेरो टाउकोमा कुनै समस्या थिएन। तर गम्भीरतापूर्वक परमेश्वरका वचनको खानपिन गरिन, न धेरै सत्यता नै बुझेँ। केवल बाहिरी कार्यमै संलग्न भएँ। जोसका आधारमा कर्तव्य निर्वाह गरेँ। सत्यतामा लागि पर्न ध्यान दिइन। परमेश्वरका अभिप्राय नबुझी वर्षौं उहाँमा विश्वास गरेँ। निकै समय बर्बाद गरेँ। विगत केही वर्ष यता वचन पढ्न हृदय शान्त पारेको छु। केही सत्यताहरू बुझेको छु। उहाँका अभिप्राय थाहा पाएको छु। सत्यता सिद्धान्त अनुसार अभ्यास गर्ने बारे अलिक सचेत छु र जथाभावी बाहिरी कार्यमा संलग्न हुन वा आफ्नै इच्छाका आधारमा कर्तव्य निर्वाह गर्न चाहन्न। तर मेरो स्वास्थ्य र स्मृति पहिलेको भन्दा खराब छ। सधैँ कुराहरू बिर्सिन्छु। एक वाक्य बोलिसक्दा अगाडिको कुरा बिर्सिन्छु। परमेश्वरका वचन पढिसक्ने बित्तिकै म ती याद राख्नै सक्दिनँ। तीबारे मनन गर्न मेहनत गर्दा त्यसो गर्ने पर्याप्त ऊर्जा नै हुँदैन। परमेश्वरको वचनमा अझै मेहनत गर्न, अझै ऊर्जा लगाउन, अझै मूल्य तिर्न चाहन्छु। दुर्भाग्यवश मेरो दिमाग नै चल्दैन। टाउको भित्रको भुनभुन बाहेक कुनै नयाँ कुरो याद राख्न सक्दिनँ। अहिले निकै पछुतो लाग्छ। यस्तो हुन्छ भन्ने थाहा भएको भए 10 वर्षअघि परमेश्वरका वचनहरूमा अझै मेहनत गर्ने थिएँ अनि निश्चय नै अहिलेभन्दा धेरै सत्यता बुझ्ने थिएँ र मलाई पहिला पक्राउ पर्दा जस्तो पछुतो हुने थिएन। अहिले म केही माग्दिनँ सिवाय बाँकी जीवनभर म आफ्नो कर्तव्य निर्वाह गर्न बाँकी रहेको समय परमेश्वरलाई अर्पण गर्न र म चल्न सकुन्जेल, मेरो मन स्पष्ट रहुन्जेल म उहाँको दरिलो र जोरदार गवाही दिन सकूँ।
बाबा, अहिले स्वास्थ्य राम्रो छैन, धेरै नसोच्नुहोस्। तपाईँ ठिक रहेसम्म हामी तपाईँका सन्तानले राहत महसुस गर्नेछौँ।
हो, हामी सबै सृजित प्राणी हौँ। हामी परमेश्वरमा अर्पित हुनै पर्छ र उहाँको दरिलो जोरदार गवाही दिनै पर्छ। सृजित प्राणीका रूपमा प्रत्येकले निर्वाह गर्नुपर्ने कर्तव्य हो यो र अपरिहार्य कर्तव्य हो।
मेरो जीवन परमेश्वरबाट आयो। मेरो सास समेत मलाई उहाँले दिनुभएको थियो। कुनै दिन उहाँले मेरो मृत्युको इच्छा गर्नुभयो भने त्यसलाई मैले अपरिहार्य कर्तव्यका रूपमा स्वीकार्नुपर्छ, इन्कार्नुहुन्न। अचेल म निरन्तर प्रार्थना गरिरहेको छु। परमेश्वरको गवाही दिनेछु भन्ने सङ्कल्प गरेको छु। चाहे मेरो ज्यान नै किन नजाओस्। यो सङ्कल्प पुष्टि गर्न हृदय जाँच्न उहाँलाई आग्रह गरिरहेको छु।
बाबा, तपाईँ किन कुनै कारणै बिना जीवन मृत्युको कुरा गर्दै हुनुहुन्छ?
जिङ्ग्या, एक दिन बाबा यहाँ रहेन भने तिमीले आमाको र भाइ बहिनीको ख्याल राख्नुपर्छ।
बाबा, तपाईँ के गर्न लाग्नु भएको छ?
बाबा कहाँ जान लाग्नु भएको छ?
बाबा ठिक छ, निकै राम्रो गरिरहेको छ। म ठिक छु, ठिक छ।
हजुरबुवालाई के भयो? हजुरआमा नरुनुहोस्, हजुरबुवा नरुनुहोस्। यो असल बाबु हो, यो शिष्ट छ। युयुले हजुरबुवालाई रिस उठाउँदैन।
हजुरबुवालाई थाहा छ यो असल छ। हजुरबुवा युयुले देख्न पाउँदा खुसी हुन्छ।
त्यस भए हजुरबुवा किन रुनु भएको?
हजुरबुवाले गल्ती गर्यो र परमेश्वरको हृदय दुखायो। हजुरबुवाले त्यसको पूर्ति गर्नुपर्छ।
युयुले हजुरबुवालाई जान दिन्न।
यो असल बाबु होइन र?
हो,
हजुरबुवा पनि असल बाबु हुन चाहन्छ। हजुरबुवाले गल्ती गरेर पूर्ति गरेन भने परमेश्वरको हृदय झनै दुख्नेछ अनि हजुरबुवा असल बाबु हुने छैन।
युयुले हजुरबुवा पनि युयु जस्तै असल बाबु हुनुहोस् भन्ने चाहन्छ।
सही हो, यो साँच्चै असल बाबु हो।
बाबा, मलाई दिनुहोस्।
हुन्छ, हो, आमा कहाँ जाऊ? मानिसहरूको जीवन क्रममा परमेश्वरका अभिप्राय बुझ्नु र उहाँका अभिप्राय अनुसार सृजित प्राणीको कर्तव्य निर्वाह गर्नु मात्रै सबैभन्दा बहुमूल्य जीवन हो। उहाँका अभिप्राय बुझेनौँ वा कर्तव्य गरेनौँ भने यस जीवनमा ठुलो र समृद्ध पारिवारिक जीवनमा रमाए नि त्यो खोक्रो हुनेछ। आफूलाई कसरी आचरणमा ढाल्ने, असल सृजित प्राणी कसरी बन्ने, सृष्टिकर्तालाई वफादारिता कसरी देखाउने जान्दा मात्र हामीले व्यर्थमा जीवन जिउने छैनौँ र मृत्युपछि सृष्टिकर्ता सामु आउन योग्य हुनेछौँ। सृजित प्राणीले जिउँदै रहँदा कुनै सत्यता पत्ता नलगाएमा, जीवन के बारे हो भनी थाहा नपाएमा र सृजित प्राणीले गर्नुपर्ने कर्तव्य निर्वाह गर्न नसकेमा उसको अस्तित्वले सबै अर्थ गुमाएको हुनेछ र मृत्युपछि ऊ सृष्टिकर्ता सामु आउन सक्ने छैन।
हो,
यी वर्षमा परमेश्वरका वचन पढ्दा सत्यता झन्झन स्पष्ट हुँदै आएको छ। वचनले नै मृत्युको बन्धनबाट अलिअलि गर्दै उम्कन अगुवाई गरेका छन्। यो परमेश्वरका वचनको यो खण्ड कति महान छ हेर। जति पढ्छु हृदयमा उति ऊर्जा पाउँछु र उति स्पष्टसँग जीवन र मृत्यु देख्छु।
म पढ्नेछु।
ल, हामी सँगै पढौँ।
तँ आफू सृजित प्राणी हो भनेर स्वीकार्छस् भने सुसमाचार सुनाउने, जिम्मेवारी पूरा गर्ने, कर्तव्य राम्ररी पूरा गर्न हेतु कष्ट भोग्न र मूल्य चुकाउन तयार हुनुपर्छ। यस्तो मूल्य केही शारीरिक रोग बिमार वा कठिनाईको भोगाई वा ठूलो रातो अजिङ्गरको सतावट वा सांसारिक मानिसको गलत बुझाइको कष्ट, साथै सुसमाचार सुनाउँदा भोग्ने सङ्कष्ट हुन सक्छन्। विश्वासघात, कुटपिट, हप्की र निन्दा सहनु पर्ने हुन सक्छ। भिडको कुटाइ खाएर ज्यान समेत जान सक्छ। सुसमाचार प्रचार गर्ने क्रममा त परमेश्वरको काम पूरा हुनुभन्दा पहिले नै मर्न र उहाँको महिमाको दिन देख्न बाँच्न नपाउन पनि सक्छस्।
प्रभु येशूका ती चेलाहरू कसरी मरे? कतिलाई ढुङ्गाले हानियो, कतिलाई घोडा पछाडि घिस्राइयो, कतिलाई क्रुसमा उल्टो टाँगियो, 5 घोडाले तानेर कतिको अङ्ग चुडाइयो। तिनीहरूले हर किसिमको मृत्यु भोगे। तिनीहरूको मृत्युको कारण के थियो? के तिनीहरूलाई तिनीहरूको अपराधका निम्ति कानुन अनुसार दण्ड दिइयो? दिइएन। प्रभुको सुसमाचार प्रचार गरेकाले तिनीहरूलाई निन्दा गरियो, कुटियो, हप्काइयो, मारियो। संसारका मानिसले तिनीहरूलाई इन्कारे। तिनीहरू त्यसरी नै शहीद भए।
परमेश्वरमा विश्वास गर्नेहरू त्यसरी मरे। यसलाई कसरी व्याख्या गर्ने? यो विषय उल्लेख गर्दा तिमीहरूले आफैलाई तिनीहरूको अवस्थामा राख्छौ। त्यसैले के तिमीहरूको हृदय दुखी हुन्छ? के गोप्य पीडा महसुस गर्छौ? तिमीहरू सोध्छौ, यी मानिसले परमेश्वरको सुसमाचार फैलाए र तिनीहरूलाई असल मानिनु पर्छ। त्यसो भए कसरी त्यस्तो अन्त्य र परिणाम आइलाग्न सक्यो? वास्तवमा तिनीहरूका शरीर यसरी मरेका र बितेका थिए। यो मानिसको संसारबाट प्रस्थान गर्ने तिनीहरूको माध्यम थियो। तापनि यसको अर्थ तिनीहरूको परिणाम एकै प्रकारको थियो भन्ने होइन।
तिनीहरूको मृत्यु र प्रस्थानको माध्यम चाहे जे नै भए पनि, त्यो जसरी भए पनि, परमेश्वरले ती जीवनका ती सृजित प्राणीका अन्तिम परिणाम त्यसरी परिभाषित गर्नुभएको थिएन। यो तैँले स्पष्ट बुझ्नुपर्छ। यस विपरीत तिनीहरूले यस संसारलाई दोषी ठहराउन र परमेश्वरका कार्यको गवाही दिन ठ्याक्कै तिनै माध्यमको प्रयोग गरे। यी सृजित प्राणीले आफ्नो सबैभन्दा मूल्यवान जीवन प्रयोग गरे। आफ्नो जीवनको अन्तिम क्षण परमेश्वरका कार्यको, उहाँको महान शक्तिको गवाही दिन र शैतान र संसारलाई उहाँका कार्य सही छन्, प्रभु येशू परमेश्वर प्रभु र परमेश्वरको देहधारी शरीर हुनुहुन्छ भनी घोषणा गर्न प्रयोग गरे।
आफ्नो जीवनको अन्तिम क्षणसम्म पनि तिनीहरूले प्रभु येशूको नाउँलाई कहिले इन्कारेनन्। के यो संसारमाथिको एक प्रकारको न्याय थिएन र? तिनीहरूले प्रभु येशू नै प्रभु हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको देहधारी शरीर हुनुहुन्छ। उहाँले सारा मानव जातिका निम्ति गरेको छुटकाराको कामले मानव जातिलाई निरन्तर जिउन दिन्छ भनी संसारलाई घोषणा गर्न, मानव जातिको अघि पुष्टि गर्न आफ्नो जीवनको प्रयोग गरे। यो तथ्य सधैँ अपरिवर्तनीय छ।
आमेन।
आमेन।
आमेन। पास्टर झाङ,
पास्टर झाङ,
यहाँ प्रचार गर्न मेरो अनुमति पाउनु भएको थियो? हाम्रो मण्डलीको नियम छ, अपरिचितलाई यहाँ प्रचार्न दिँदैनौँ।
हो।
क्षमता भए गएर गैर विश्वासीलाई प्रचार्नुहोस्, मेरा भेडा नचोर्नुहोस्।
यहाँ आएर भेडा चोर्ने तपाईँहरूको कत्रो आँट।
हो नि।
प्रभुका विश्वासी सबै परमेश्वरका भेडा हुन्, कुनै व्यक्तिका होइनन्, कुनै व्यक्तिको जिम्मामा हुँदैनन्।
हो।
तिनीहरूसँग आफ्नो आस्था रोज्ने र कुन मार्गमा हिँड्ने भनी निर्णय गर्ने अधिकार हुन्छ।
आमेन।
हो।
तिनीहरूसँग कसको प्रचार सुन्ने भन्ने अधिकार हुन्छ। तिनीहरूलाई तपाईँले रोकटोक गर्नु हुँदैन।
सही हो।
ती तपाईँका सामान वा दास होइनन्।
उहाँ सही हुनुहुन्छ।
के भन्नुभयो?
पास्टरका रूपमा तपाईँले तिनीहरूलाई स्वतन्त्रता दिएर साँचो मार्ग खोज्न प्रोत्साहन गर्नुपर्छ। प्रभुको पुनरागमनको कुरामा तिनलाई अनुसन्धान गर्न अगुवाई गर्नुपर्छ।
सही हो।
हो,
त्यो साँचो कुरा हो।
हो पास्टर झाङ, ब्रदर झोउले भर्खर प्रभु फर्कनु भएको गवाही दिइरहनु भएको थियो।
प्रभुको पुनरागमन?
हामी त्यो किन
तिनीहरूले वर्षौं मैले प्रचारेको सुनिरहेका छन्। तिनीहरू मेरा भेडा कसरी होइनन्?
सही भन्दै हुनुहुन्छ।
मेरा भेडाको जिम्मा मैले लिनुपर्छ। तिनीहरूले अरू कसैलाई सुन्नु अघि मेरो अनुमति लिनुपर्छ। मैले जाँच पडताल गर्नुपर्छ। साथै मेरो मैदानमा मेरो अनुमति बिना प्रचार गर्न आउनु भएको छ। मैले प्रहरी बोलाउँदिन जस्तो लाग्छ।
प्रहरी बोलाउनुहोस्, सबैलाई पक्राउ गर।
आजै प्रहरी चौकी लानुपर्छ।
के गर्नु भएको? के तपाईँहरू विश्वासी नै त हो?
कसरी प्रहरी बोलाउन सक्नुहुन्छ? प्रभु र हाम्रो साथीलाई धोका दिँदैछन्।
तपाईँहरू सबैलाई बहकाइएको छ।
यो प्रभुलाई चिढ्याउनु हो।
पास्टर झाङले धेरै पटक अपरिचितलाई नल्याउनु
कता भाग्नु भएको? तिनीहरूलाई प्रहरी चौकी लैजाऊ।
कहाँ भाग्न लागे?
छोड्नुहोस्।
तिमीहरू कतै
प्रचार गर्नुपर्छ।
हाम्रो ब्रदर सिस्टर हो, यो सही होइन।
नचाहिने काम गरिरहेका छौ।
आफ्नो बाचामा यो लेख्नुको परिणाम थाहा छ?
थाहा छ।
जेल जाने डर छैन? यसका लागि तँलाई सजाय हुनेछ।
डर? 10 वर्षअघि साँच्चै डराएको थिएँ। तिम्रो दुर्भाग्य, म अब त्यो व्यक्ति रहिन। अब तिमीहरूको हातमा छु। डराएर केही काम छ?
निकै जब्बर रहेछस्। मर्न डर लाग्दैन? हँ?
एकपटक मरिसके 10 वर्षअघि। मलाई यहुदा बनाउन चाहन्छौ होइन? म बाँचुन्जेल सुसमाचार प्रचारिरहनेछु, गवाही दिइरहनेछु, जबसम्म पिटेर मार्दैनौ। मलाई यहुदा बनाउन चाहन्छौ भने बिर्सिदेऊ।
साला साला, तेरो आँट ठुलो रहेछ। हँ? कहाँ छस् थाहा छ? हँ? साला मर्नै चाहन्छस्? साला साला साला
साला, वर्षौं प्रहरी अधिकारी रही आएको छु। यहाँ आइपुगेर पनि यस्तो जब्बर कोही भेटेको थिइनँ। यो सिसिपीको संसार हो। सिसिपीले तँलाई निस्किने बाटो दिँदैछ। सुसमाचार प्रचारेर सिसिपी विरुद्ध गइरहेको छस्। साँच्चै त सही छस् जस्तो लाग्छ? बरु राम्रो जीवन जिउन सक्थिस्। धर्ममा विश्वास गर्ने हट किन गर्छस्? कहाँ छ परमेश्वर? कहाँ छ? तँलाई सिसिपी नास्तिक हो भन्ने थाहा छ? साला, सिसिपीको संसारमा विश्वासी कसरी यस्तो अहंकारी हुन सक्छस्? प्रचार गर्ने आँट कसरी गरिस्? साला साला
पुग्यो। बडबड नगर। सुरुमा पुस्तकहरूबारे स्पष्ट उत्तर दे. ती पुस्तक कहाँबाट आए? तिमीहरूमध्ये अगुवा को हो?
बुद्धिमानी हो र बोल।
ए, केही बुझ्दैनौ भने बकवास नगर।
साला के भनिस्? हँ?
सिसिपी नास्तिक छ, परमेश्वर नै छैन भन्छ। तर त्यो नै सबैभन्दा बढी परमेश्वर हुन चाहन्छ, मानिसद्वारा पुजिन चाहन्छ। देशभित्र त्यसले सबै धार्मिक विश्वास नष्ट गर्ने प्रयास गर्छ। विदेशमा सिसिपीको शक्ति विस्तार गर्छ। संयुक्त मोर्चा बनाएर जताततै जासुसी गर्छ।
मानिसको साझा भविष्यका लागि समुदाय बनाउन चाहने कुरा गर्छ। त्यसले सारा संसारलाई नियन्त्रण गर्न चाहँदैन र त्यसको यो सबै गर्नुको उद्देश्य सबैलाई सीसीपी र मार्क्सवाद लेनिनवादमा आस्था दाबी गर्न लगाउनु होइन र? मार्क्सवाद लेनिनवाद के हो? त्यो साम्यवादको प्रेत हो। त्यो साँच्चै शैतान र दियाबलसको प्रतिरूप हो। इतिहासभर परमेश्वरलाई शत्रु बनाएको ठूलो रातो अजिङ्गरले नै हो। सीसीपी पछ्याएर दियाबलस र शैतानलाई पछ्याइरहेका छौ। सीसीपी पतन हुँदा तिमीहरू त्यससँगै जिउँदै गाडिनेछौ। तिमीहरूलाई सीसीपीलाई पछ्याउनुका परिणाम समेत थाहा छैन। सीसीपीले परमेश्वर छैन भन्छ, त्यसैले तिमीहरू पनि त्यही भन्छौ। ती दियाबलस अगुवा मरेपछि तिनका आत्माले शान्ति पाओस् भनी मन्त्र पढ्न बौद्ध भिक्षुलाई बोलाइन्छ। त्यो के हो? के तिनीहरू परमेश्वरमा विश्वास नगर्ने गर्दैनन्? त्यसो भए किन नरकमा जान र दण्डित हुन डराउँछन्? तिमीहरू अति अपरिपक्व छौ। सीसीपीको मगज धुवाईमा परेका छौ। त्यसले त्यो निकै राम्ररी गरेको छ।
मैले तँलाई धेरै कृपा देखाइसकेँ, होइन? तँलाई धुलाई नगरेसम्म जे नि बोल्ने आँट गर्नेछस्। आफूलाई हेर, कहाँ छस् साला।
पुग्यो पुग्यो,
ख्याल गर साले,
ती व्यर्थका कुरा नभन। झट्ट भन्, ती पुस्तक कहाँबाट आए? तिमीहरूमध्ये को अगुवा हो?
सतहमा सीसीपी नास्तिक राजनीतिक पार्टी जस्तो देखिन्छ, तर सारमा त्यो परमेश्वरको प्रतिरोध गर्ने दियाबलसको समूह हो। त्यसले परमेश्वर, उहाँको काम, उहाँद्वारा व्यक्त सत्यता र उहाँले बोल्नुहुने वचनलाई घृणा गर्छ। उहाँलाई पछ्याउने सबै विश्वासीलाई पनि घृणा गर्छ। त्यसले परमेश्वरका विश्वासीलाई विक्षिप्त र कपटी तरिकाले सताउँछ। यतिसम्म कि हामी घरविहीन हुन्छौँ, केही परिवार तितरबितर हुन्छौँ र केही मारिन्छौँ। हामीमध्ये धेरैलाई यसले यातना दिन्छ, दुर्व्यवहार गर्छ। हामी विश्वासीमध्ये धेरै पक्राउ पर्छौँ, धेरैले सजाय पाउँछौँ र स्वतन्त्रता गुमाउँछौँ, किनकि हामी सुसमाचार प्रचार्छौँ। हामीमध्ये धेरैको जाने ठाउँ हुँदैन, हामीलाई जताततै खेदाइन्छ र खोजीको सूचीमा समेत राखिन्छ, किनकि हामी परमेश्वरको घरमा कर्तव्य निर्वाह गर्छौँ। हामीमध्ये कैयौँ घर फर्कन र आफ्नो परिवारसँग फेरि भेट्न पाउँदैनौँ र घरविहीन दिनहरू बिताउँछौँ, ठूलो रातो अजिङ्गरको सतावटका कारण।
त्यसकै लायक छस्। तँलाई कसैले सीसीपी विरुद्ध जान भनेको थिएन।
यो सब भए पनि सीसीपीले हामीलाई छोड्दैन। हामीबारे निन्दनीय अफवाह र झुटा आरोप बनाउँछ र हाम्रो निन्दा गर्न झुटा अभियोग प्रयोग गर्छ। यी पक्राउहरू हामीलाई समाज र परिवारमा फर्कन मद्दत गर्नका लागि हो भन्नु निकै राम्रो तरिका हो। सीसीपीले नसताए के हामी आफ्नो घर फर्कन असक्षम हुने थियौँ? के अझै तिनलाई हाम्रो घर भन्न सक्छौँ र? घरभित्र बाहिर क्यामेरा, आवाज निगरानी गर्ने उपकरणहरू हुन्छन्। सीसीपीले हामीलाई समाज र परिवारमा फर्कन मद्दत गर्न निकै लगानी गरेको छ। हामी इसाईहरूलाई पक्रन यसले संसारको सबैभन्दा उन्नत निगरानी उपकरणहरू प्रयोग गर्छ। यसलाई वास्तवमै चरम र विकृत रूपमा दुष्ट भन्न सकिन्छ। अझै पनि यस्तो पार्टी पछ्याउनु प्रतिष्ठाको कुरा हो भन्न ठान्छौ?
हामीसँग विकल्प छैन। तिमीहरूलाई कसले पार्टीको अवज्ञा गर्न भन्यो?
सिसिपीले कहिल्यै हामी सुरक्षाहीन परमेश्वरका विश्वासीलाई कहिल्यै दया देखाएको छैन। उल्टै भन्छ, विरोधीहरूको सफाया नभएसम्म सेना फिर्ता हुने छैन। हामी केवल परमेश्वरलाई पछ्याइरहेका छौँ। सिसिपीले किन सेना परिचालन गर्नु पर्यो? सिसिपी केसँग डराउँछ? सर्वशक्तिमान परमेश्वरको मण्डली मेटाउन सारा राष्ट्रको शक्ति प्रयोग गर्दैछ। आफ्नो उचित काममा ध्यान दिइरहेको छैन। परमेश्वरका विश्वासीलाई यातना दिन निकै सिपालु छ, तर आफ्नै देश शासन गर्न अदक्ष छ। कतिले थाङ्ना लाएर सरकारको ढोकामा भिख माग्दैछन्, तर सिसिपीले संसारभर देशहरूलाई पैसा बाँडिरहेछ अनि निर्लज्ज भएर भन्छ, जनताको सुन्दर जीवनको चाहना पूरा गर्नु हाम्रो उद्देश्य हो। सिसिपीले सर्वशक्तिमान परमेश्वरका अनुयायी विरुद्ध अनगिन्ती दुष्कर्म गरेको छ। त्यो संसारको सबैभन्दा ठूलो आतंककारी संस्था हो। त्यो दुष्टताको धुरी हो। तैपनि यसले सबै प्रकारका आतंकवाद विरुद्ध दृढतापूर्वक लड्ने घमण्ड गर्छ। दियाबलसले बोल्दा साँच्चै कालो सेतोलाई उल्ट्याउन खोज्छ। यो कति लाजमर्दो छ। अलिकति विवेक भएका मानिस सिसिपीबाट अलग हुनुपर्छ र यसको अपराधमा साझेदार हुनु हुँदैन। तैपनि तिमीहरू प्रत्येकले सिसिपीले निर्दोष मानिसप्रति कैयौं दुष्टता र दुर्व्यवहार गरेको देखेका छौ। त्यसका अपराधको निन्दा नगर्ने मात्र होइन, तिमीहरू यसलाई मद्दत गर्न यसको सहयोगी समेत हुन चाहन्छौ।
त्यसको हामीसँग सरोकार छैन। यी कार्य गर्नु हाम्रो अभिप्राय थिएन। हामीलाई सिसिपीले ती गर्न भन्यो। घृणा गर्नु छ भने हामीलाई नगर।
सिसिपी बाइबलमा भनिएको ठूलो रातो अजिङ्गर हो। युगौंदेखि यो परमेश्वरको शत्रु रहिआएको छ। परमेश्वर र उहाँका चुनिएका मानिसलाई सताएको छ, गम्भीर अपराध गरेको छ र यो परमेश्वरद्वारा दण्डित हुने निर्धारित छ। तर तिमीहरू फरक छौ। तिमीहरू जनसङ्ख्याका साधारण सदस्य मात्रै हौ, सामान्य मानिसहरू हौ। तिमीहरू परमेश्वरका शत्रु हुनु हुँदैन। ठूलो रातो अजिङ्गरले झैँ परमेश्वर र उहाँका चुनिएका मानिसलाई सताउनु हुँदैन।
हामीले पेट पाल्नको लागि यो गर्नै पर्छ। सिसिपीले हामीलाई जीविकोपार्जन प्रदान गर्छ।
मलाई थाहा छ, जीविकोपार्जनका लागि नै यो सब गरिरहेका छौ, तर त्यसका लागि अरू जे पनि गर्न सक्छौ। यही पेसा किन गर्नुपर्छ र? सिसिपीका चम्चा र ठूलो रातो अजिङ्गरका सहयोगीको रूपमा मानिस र परमेश्वर दुवैलाई रिस उठाउनेछौ। यसको परिणाम राम्रो हुने छैन। ठूलो रातो अजिङ्गरलाई त्यागेमा परमेश्वरले तिमीहरूका असल कार्य याद राख्नुहुनेछ। उड्ने चरीसँग समेत खाना जीवन निर्वाह गर्ने माध्यम हुन्छ। त्यसैले सृष्टिकर्ताले तिमीहरू जिउँदो मानिसलाई भोकै मर्न दिनुहुने छैन। दुष्टताको शक्तिलाई सहयोग गर्ने यो नोकरी नगर। तिमीहरूले आफ्नो सन्ततिका लागि असल कर्म बटुल्नुपर्छ।
परमेश्वरले व्यापक दया र गहन क्रोध देखाउनुहुन्छ। उहाँमा विश्वास गर्ने, उहाँलाई पछ्याउनेलाई उहाँले कृपा र आशिष दिनुहुनेछ। ती मानिसले उहाँको अनुग्रहको आनन्द उठाउनेछन्। यस विपरीत उहाँ अस्तित्वमा हुनुहुन्छ भन्ने जानी जानी उहाँको प्रतिरोध गर्नेलाई उहाँले आफ्नो क्रोध व्यक्त गर्नुहुनेछ। उहाँको प्रतिरोध गर्ने र उहाँका चुनिएका मानिसलाई सताउनेलाई उहाँले दण्ड दिनुहुनेछ। तिमीहरूसँग अझै पनि छोडी जाने समय छ। यो जारी राखेमा तिमीहरूले पक्कै परमेश्वरको क्रोध र बदला भोग्नेछौ। परिणाम अकल्पनीय हुनेछन्। मरे पनि अन्त्यसम्मै परमेश्वरको विरोध गर्नेले पक्कै अनन्त दण्ड भोग्नेछन्।
प्रमुख, आइहाल्यौँ। जरुरी मिसन आएको छ।
मेरो नोट सही छन् कि छैनन् हेर, अनि यहाँ हस्ताक्षर गर।
झोउ शियांगमिङ, तिमी जान सक्छौ।
यति हो? म जान सक्छु? हे परमेश्वर,